कहते हैं, अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में लग जाती है।
Shah Rukh Khan has officially joined the billionaire club, becoming the world's richest actor with a staggering net worth of $1.4 billion or
Shah Rukh Khan's net worth now stands at $1.4 billion US.
And Bollywood superstar Shah Rukh Khan, he has officially joined the billionaire club, becoming the world's wealthiest actor with a net worth of $1.4 billion.
अहिले जताततै सोसल मिडियामा शाहरुख खान बिलिनियर भएको खबर सुन्न पाइन्छ र यो कुरा सत्य पनि हो। हुरुन इन्डिया रिच लिस्ट 2025 को अनुसार शाहरुख खानको नेटवर्थ अहिले अलमोस्ट $1.4 बिलियन छ। बलिउडमा धेरै सुपरस्टार छन्, सलमान, आमिर, अक्षय, ऋतिक र सबैले हिट फिल्म दिएका छन्, अवार्ड जितेका छन्, नाम पनि कमाएका छन्। तर पैसा, ग्लोबल रिच र ओभरअल सक्सेसको कुरा गर्दा एउटा नाम पहिलो हुन्छ, Shahrukh Khan, the king of Bollywood. तर किन अरू एक्टरले सुपरहिट हुँदाहुँदै पनि शाहरुखले जतिको धन, ग्लोबल इम्प्याक्ट र लेगेसी बनाउन सकेनन्? आजको यो भिडियोमा हामी शाहरुख खान अरू एक्टर भन्दा फरक हुनुको र बलिउडको पहिलो बिलिनियर एक्टर बन्नुको 5 कारणहरू एक्सप्लेन गर्नेछौँ। त्यसैले शाहरुख खानको यो 5वटा सिक्रेट थाहा पाउन भिडियोको अन्तिमसम्म जोडिनुहोला। Now let's start the video. पहिलो, शाहरुखले एक्टिङ भन्दा अगाडि सोच्नु। अधिकांश एक्टरले एक्टिङलाई करियर मान्छन्, तर शाहरुखले सुरुदेखि नै सोच्थे एक्टर मात्र भएर जीवन त चल्छ, तर साम्राज्य बनाउन बिजनेस चाहिन्छ। त्यसबेलै उनले रेड चिलिज इन्टरटेनमेन्ट खोले, फिल्म प्रोडक्सन, डिस्ट्रिब्युसन र भिएफएक्स सबै आफ्नो हातमा लिए। आज रेड चिलिज भारतकै टप प्रोडक्सन हाउसहरूमध्ये एक हो र यसको भिएफएक्स स्टुडियो बलिउडमा सबैभन्दा एक्सपेन्सिभ र पावरफुल मानिन्छ। जति बेला अरू एक्टर्स एक्टिङमा मात्र निर्भर थिए, शाहरुखले एकैपटक 5-7 ठाउँबाट इन्कम सोर्स बनाइसकेका थिए। उनको मुख्य सोर्सहरू जस्तै Red Chillies production house, brand endorsement, real estate, stadium ownership, Kolkata Knight Riders, international ventures, Dubai, London, युएसएमा properties. याद राख्नुहोस्, एक्टिङले शाहरुखलाई सुपरस्टार बनायो, तर बिजनेसले उनलाई बिलिनियर बनायो। शाहरुख खान कहिले सेफ गेम खेल्ने मान्छे होइनन्। उनले जीवनमा सबैभन्दा ठुलो सफलता रिस्क लिएर नै पाएका छन्। अरू धेरै एक्टरहरू राम्रो स्क्रिप्ट आयो भने फिल्म खेल्छन्, पैसा सुरक्षित ठाउँमा राख्छन्, लस हुने कामबाट टाढा बस्छन्। तर शाहरुख भने फरक छन्। उनी सोच्दैनन् रिस्क छ वा छैन, उनी सोध्छन् यो रिस्क लिएर म मेरो भविष्य कस्तो बनाउन सक्छु। यसको सबैभन्दा ठुलो उदाहरण हो कोलकाता नाइट राइडर्स, केकेआर। जब शाहरुखले केकेआर किने त्यति बेला टिम कमजोर थियो, घाटामा थियो र कसैले त्यो टिमको भविष्य देखेको थिएनन्। तर शाहरुखले विश्वास गरे, उनले पैसा लगाए, समय लगाए, ब्रान्डिङ गरे, टिम सुधारे र बिस्तारै केकेआरलाई एउटा च्याम्पियन टिमको रूपमा बदले। आज केकेआरको भ्यालुएसन 227 मिलियन डलरमा पुगिसकेको छ। अरू एक्टरले यो रिस्क लिन सकेनन् किनकि लस हुने डर थियो, तर शाहरुखले प्रमाणित गरिदिए रिस्क लिएनौ भने रिवार्ड कहिले हात पर्दैन। यही कारणले अरू एक्टर पैसा कमाउँछन्, तर शाहरुख भने पैसा मल्टिप्लाई गर्छन्। तेस्रो, शाहरुखको ग्लोबल अपिल। शाहरुख इन्डियाको मात्र सुपरस्टार होइनन्, उनी ग्लोबल आइकन हुन्। शाहरुखको फ्यान बेस 190 भन्दा धेरै देशमा छ। अचम्मको कुरा, धेरै देशका मानिसहरूले त हिन्दी भाषा पनि बुझ्दैनन्, बलिउड फिल्म पनि हेर्दैनन्, तर शाहरुखलाई भने मन पराउँछन्। उनको स्माइल, रोमान्स, जेन्टल बोल्ने तरिका, रेस्पेक्टफुल बिहेभियर, यी सबै कुरा ल्याङ्ग्वेज भन्दा ठुलो हुन्छन्। भाषा नबुझे पनि मानिसहरूले शाहरुखलाई सेन्स गर्छन्, उनलाई फिल गर्छन्। त्यसैले शाहरुखको पपुल्यारिटी साउथ एसियामा मात्र सीमित छैन। Middle East, Europe, Latin America, Africa सबै ठाउँमा उनको नाम छ। यसको मतलब जब फ्यान बेस ग्लोबल हुन्छ, त्यसपछि बिजनेस पनि ग्लोबल हुन्छ। International brand deals, global shows, world wide rights, stadium ownership, यी सबैबाट शाहरुखको इन्कम भारतबाट मात्र होइन, पुरै दुनियाँबाट हुन थाल्यो। यही कारण जहाँ अरू एक्टरको कमाई भारतमा मात्र सीमित रह्यो, शाहरुखले भने ग्लोबल मनी कमाउन थाले। चौथो, शाहरुखको ब्रान्ड भ्याल्यु। शाहरुख खान केवल फिल्मबाट पैसा कमाउने एक्टर होइनन्, उनी आफै एउटा ठुलो ब्रान्ड हुन्। त्यसैले उनका इन्डोर्समेन्ट डिल्सका मूल्य अरबौंमा छ। उनले पठान, जवान जस्ता हिट फिल्महरू मात्र दिएका छैनन्, उनी luxury watches, cars, education, real estate, health products धेरै ठुला कम्पनीहरूको फेस पनि बनेका छन्। शाहरुखको एउटा इन्डोर्समेन्ट फी धेरै एक्टरहरूको एउटा फिल्मको पुरै फिस भन्दा धेरै छ, किनकि ब्रान्ड्सलाई सामान्य एक्टर होइन, इमान्दार, क्लासी, डिसिप्लिन र विश्वभरि चिनिएको व्यक्ति चाहिन्छ। गत 10 वर्षदेखि इन्डियाको सबैभन्दा हाई पेड ब्रान्ड एम्बेसडर शाहरुख नै हुन्। धेरै एक्टर्सको डिमान्ड फिल्म हिट हुँदा मात्र बढ्छ, तर शाहरुखलाई भने हिट फ्लप जे भए पनि ब्रान्ड्सले उनलाई कहिले छोड्दैनन्, किनकि उनको नाममै विश्वास छ। Point 5, longevity, discipline and comeback power. शाहरुखको 30 वर्षको यो यात्रा सजिलो थिएन। उतार चढाव आयो, आलोचना भोग्नु पर्यो, परिवारमा समस्याहरू आए, तर शाहरुखले आफ्नो स्थान कहिले गुम्न दिएनन्। 2018देखि 2022सम्म धेरै फिल्महरू चलेनन्। धेरैले सोचे शाहरुख सकियो, तर उनी फर्किए धमाकेदार तरिकाले। पठान, जवान, डङ्की यी तीन फिल्मले मिलेर 2000 करोडभन्दा बढीको बिजनेस गर्यो। 57 वर्षको उमेरमा यस्तो कमब्याक साँच्चीकै रेयर, अलमोस्ट इम्पोसिबल। अरू एक्टरलाई करियर एकपटक डाउन हुँदा उठ्न गाह्रो हुन्छ, तर शाहरुखले भने अप डाउन फेरि टपमा फर्किने कला देखाए। यही हो उनको strength, consistency plus discipline. Shahrukh Khan केवल एक्टर होइनन्, उनी एक भिजन राख्ने व्यक्ति, ठुलो सपना देख्ने व्यक्ति, लड्न जान्ने व्यक्ति र एक मजबुत ब्रान्ड हुन्। धेरै एक्टरहरू राम्रो करियर बनाउनतिर लाग्छन्, तर शाहरुख खानले भने करियरबाट एम्पायर बनाए। हिट एक्टर धेरै हुन्छन्, तर किङ बन्न बुद्धि, साहस, अनुशासन, सम्मान र भिजन चाहिन्छ। यी सबै गुण एकैजनामा पूर्ण रूपमा छ। The one and only Shahrukh Khan. याद राख्नुहोस्, शाहरुख खान ग्लोबल लेभलको फिनोमेनन हुन्। उनले जीवनमा पाएको सफलता कुनै संयोग होइन, कुनै लक होइन। यो hard work plus smart work plus risk plus भिजनको नतिजा हो। शाहरुखले सिकाएका छन्, जन्म कसरी हुन्छ भन्ने हाम्रो हातमा हुँदैन, तर जीवन कस्तो बनाउने भन्ने पुरा अधिकार हामीसँग हुन्छ। यही सोचले उनी एक्टरबाट ब्रान्ड बने, ब्रान्डबाट बिजनेसम्यान र बिजनेसम्यानबाट बिलिनियर। आज बलिउडमा धेरै स्टार होलान्, तर किङ केवल एउटैलाई भनिन्छ, किनकि किङ बन्न हिट फिल्म मात्र पर्याप्त हुँदैन। किङ बन्न क्यारेक्टर चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, करेज चाहिन्छ र ठुलो भिजन चाहिन्छ। शाहरुखले आफ्नो कथाले संसारलाई एउटा सन्देश दिएका छन्, If life gives you 100 reasons to stop, give life 1000 reasons to continue. र अन्त्यमा यदि तपाईँ पनि यो 5 point vision, risk, global mindset, brand value र डिसिप्लिन फलो गर्नुहुन्छ भने सफलताको ढोका तपाईँको लागि पनि खुल्नेछ। शाहरुख खान एउटा नाम होइन, एउटा लेसन हो र त्यो लेसनले भन्छ, don't become a star, become a universe.